इन्जोइङ वाइफले बनाएको। कस्तो लाग्यो?
दामी नै हौ, मस्त लाग्यो, मस्त। खेर गएन,
त्यो पनि मिठो, मैले चाखेको छुइनँ त हौ त्यो।
इन्भेस्ट गरेको चाहिँ खेर गएन, हामीले इन्भेस्ट गरेको खेर जाँदैन पनि। दामी,
उमङ दादाले मलाई 2000 दिएको थियो नि त यो केक बेकिङ क्लासको लागि कि।
थुप्रैजनाको यसमा योगदान छ है।
मेरो बाबा, मेरो दाजु, सासूले पनि 1000 दिनुभएको थियो।
अरू को कसले दियो त्यो पनि भनिदिइहाल न,
मेरो बाबाले, मेरो आफ्नै बाबाले हो, अन्त 1000 दिएको थियो।
कति दियो भनिदिइहाल अब।
दादाले पनि दिएको थियो 1000।
ल भाडा कसले दियो त्यसो पनि जानुमा।
भाडा अनुप दादाले दिनुभएको। Thank you so much सबैजनालाई, प्रभुले आशिष दिउन्।
ल
मैले यो चाहिँ ट्राई गरेको छुइनँ कि कपकेक, त्यो कालो खान्थ्यो नि भित्रको चक्लेटको,
दामी भएछ हौ, दामी भएछ हौ। अब त्यस्तो खाइरहनु पाउँछु, यति भए पनि चाख्नु पाउँछु।
ज्यादा खाएको पनि त राम्रो त हो।
अब त्यस्तो चाख्नुहरू पाउँछु नि मैले।
अब अझै अरू अरू पाइनएप्पलहरूको पनि खुवाउँछु नि ल अलिकति।
ओके,
भ्यानिला र उयो त खाइहाल्यो होइन, रेड भेलभेटहरू पनि बनाउँछु नि।
कहिलेदेखि अरे अब अर्डर लिने अरे तिमीले? कहिलेदेखि अर्डर चाहिँ कहिलेदेखि लिने अरे?
अर्डर चाहिँ अब मेरो सामानहरू आएपछि, अब पहिला पहिला त तपाईँहरूले उयो पाउनु हुँदैन जस्तै हुन्छ नि, अब पुरा डिजाइन भएको मलाई, किनभने अब डिजाइन बनाउनु अब अझै अब प्र्याक्टिस हुँदै जान्छ नि त। तर जस्तो म जान्दछु नि त्यही प्रकारले म डेलिभरी गर्न थाल्छु होइन। आफै हेर्दा आफै आइहाल्छ, त्यो प्र्याक्टिस मेक पर्फेक्ट हो नि त होइन।
मेक हौ, के को मेक?
मेक्स पर्फेक्ट। अब प्र्याक्टिस हुँदै जान्छ, सिक्दै जान्छु, बनिँदै जान्छ। सो मारेबुङमा पनि नयाँ बेकर जन्मेको छ, सो तपाईँहरूलाई पनि कङ्ग्रेचुलेसन छ है। तपाईँहरू कहाँ टाढो टाढो जानु हुँदैन, अब जानु पर्दैन। अन्त अब यो फ्रेस केक खानुको मजा र 4-5 दिनको बासीको चाहिँ फेरि अर्कै फिल हुँदो रहेछ।
दामी कुरा।
अहिले आफै पकाएर खाँदै गर्दाखेरि चाहिँ थाहा भयो क्या, बजारको चाहिँ हामी कति दिनको बासी खाँदो रहेछ भनेर। सफ्टनेस हुन्छ त्यो बजारको चाहिँ अलिक।
हो, यो सफ्ट छ, it's so soft के हो। सो खुसीको कुरा चाहिँ अब हाम्रो मेरेबुङ भ्यालीको लागि पनि अब केक सुरु भयो।
फेरि यस्तो हो,
अब सिम्पल केक होइन, फर्स्ट फर्स्ट अब सिम्पलै हुन्छ, किनभने अब त्यो लर्निङ हो नि त। यदि ट्रस्ट गरेर तपाईँले गर्नु सक्नुहुन्छ अर्डर।
अलिक पछि अब तपाईँहरूले जस्तै अब कतिजना भेजिटेरियनहरू हुन्छ होइन, अब अन्डा पनि नखानेहरू हुन्छ। अन्त अब अन्डा बिनाको केकहरू पनि तपाईँहरूलाई पछि पछि म अभाइलेबल गराउँदै जान्छु, किनभनेदेखि अब सबैजनाले अब यो त अन्डाको हो नि त, अन्डा हाल्नै पर्छ होइन, र अन्डा बिनाको पनि बनिन्छ। त्यो पनि अब तपाईँहरूलाई म जानकारी दिँदै लान्छु। हाम्रो युएस भ्लग मार्फत अनि हाम्रो फेसबुक पनि पेज पनि अब खोलिन्छ चाँडै नै। ल खाएँ ल। नमस्ते, hello, welcome to our YouTube channel US vlog Umang. अन्त म सुवर्णा। अन्त फेरि तपाईँहरूको माझमा एउटा नयाँ मेरो कन्टेन्टलाई लिएर आएको छु होइन। आजको भ्लग चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ म चाहिँ प्रायः जस्तो फ्लिपकार्टको एप चलाउँछु, सपिङ एप होइन, अनलाइन सपिङ एप चलाउँछु। त्यसमा चाहिँ मैले बेकिङको कतिवटा चिजहरू मगाएको छु होइन। अनि आज यो आएको छ, अनि भोलि पनि आउँछ, पर्सि पनि आउँदैछ। कतिवटा चिजहरू मैले मगाएको छु, अनलाइन पनि मगाएको छु, अफलाइन पनि मैले मगाइसकेको छु हो। अन्त यो म तिनटै तपाईँहरूलाई म देखाउँछु बिस्तारै, आज भोलि पर्सिको एकैचोटि म देखाउँछु। आज चाहिँ मैले यो चाहिँ मेरो एग्रो 300 वाटको ब्लु स्ट्यान्ड मिक्सर रेजेन्सी, मैले त्यो अन्डाहरू फिट्ने होइन, त्यो मगाएको छु कि तपाईँले हेर्नुहोस् ल।
अनबक्सिङ
सो मेरोमा कैँची छ हो।
अनबक्सिङ बस न।
यो गद्दाहरू त कुनै कस्तो कुहिएको जस्तो बनाएको जस्तो लाग्छ हौ।
यस्तो रहेछ नि त। नक्सा खै हेरौँ एकछिन के ल है, 11 ह्यान्ड मिक्सर एजेन्सी रे।
दामी कलरमा पनि छ त यो, मिठो कलर।
यो चाहिँ केकको त्यो क्रिम बनाउने रहेछ नि फिट्ने है। त्यो प्राइस चाहिँ कति रहेछ भन्दाखेरि चाहिँ खै प्राइस त लेखेको रहेछ है, प्राइस हुँदैन रहेछ है मेन्सन।
यो चाहिँ मैले अफरमा किनेको। यसको खासमा चाहिँ नि प्राइस चाहिँ नि 1995 छ कि यो।
ए हो र।
अब खासमा त दोकानमा त अब एमआरपीमै बेच्छ नि त होइन, 1990, तर यो मैले 1499, 1500 रुपियाँ भन्नु न।
वाह, के हो त्यो चाहिँ?
स्ट्यान्ड हो।
वाह, यसरी युज। आइरन चाहिँ त है। ए, अन्डा फिट्ने के के हो त्यो चाहिँ? यसको उयोमा होला त मेनुअल। मेनुअल
यो त आँटा, यो आँटा मुछ्ने, यो आँटा उयो गर्ने होइन, अनि यो पनि उयो गर्ने, क्रिम उयो गर्ने। तर यसले दामी हुँदो रहेछ हौ, हेर्नु ल, म तपाईँलाई चलाएर पनि देखाउनु पऱ्यो।
के भइरहेछ त्यो त अन्त? यो अलिकति यो फाटी पो रहेछ त यो यहाँ र यहाँ। ए, त्यो रहेछ नि त। ट्राई गर है, र पनि चेक गर है। त्यो एकैचोटि गर्नु हुन्छ कि अन्त त्यो उयो हो?
ए, अब ज्यादा नगरिरहनु न।
ए, जुम गरेँ त मैले। ए।
यो त छैन।
ए, बत्ती छैन नि त। यो त इन्भर्टर हो नि त।
यता, यता गर्नु।
हुँदैन नि त ल। यहाँ, यहाँ, यहाँ। ए, ल, भयो, भयो। भयो, भयो, भयो।
अन्त निकाल्दा त कस्तो भन्नु त?
एकछिन पर्छ। प्रेस गरेर ब्याकमा प्रेस गर्ने रहेछ नि त। ए, यसले चाहिँ प्रेस गर्ने रहेछ नि त, ठेल्ने रहेछ।
निकाल्ने त्यो चाहिँ।
यहीँ हुँदो रहेछ नि त बटन, यसले प्रेस गर्दै त्यो पुरुक्क यता अगाडि आउँदो रहेछ नि। के के चाहिँ अन स्पिड गर्ने रहेछ नि त है। ए, 1, 2, 3, 4, 5, गाडीको जस्तो रहेछ गाडी। ए, जिरो चाहिँ अफ।
धन्यवाद।
स्ट्यान्ड।
भयो।
वाह। अरू चाहिँ अघि के के मगाएको थियो? अघि उयो झोलामा पनि लेख्थ्यो त के है? त्यसै त झोला पर चेयरमा छ त अन्त त्यहाँ।
खोइ त्यो झोला।
ल, बधाई छ अब केकको पनि साह्रै भिडियोजहरू आउनु थाल्छ है केक अर्डरहरूको लागि।
यो क्रिम उयो।
के भएको त्यो? त्यस्तै हो, त्यो चाहिँ बाङ्गो भएको जस्तो लाग्यो।
कर्भै हुन्छ यो।
है, यसले त झिङ्गा मार्नु ठिक हुन्छ होला है।
क्रिम यस्तो गर्ने त्यो। यताको भोलि बस्छ कि म त।
ट्याप्पै साङ्लीहरू मार्नु मजा आउने रहेछ, यो टाइल्स गर्दैछ भने साङ्ली हुन्छ ट्याप्पै हिर्काएर पुरै पड्काउनु।
यो हाफ पाउन्डको यो हो टिन, यो 1 पाउन्ड। त्यो त अन्त अस्ति मगाएको त मैले अन्त मजा यो 2 पाउन्डहरू मजाले हुन्छ।
यो चाहिँ? यो चाहिँ कहाँ पाउँछ यस्तो चाहिँ अन्त?
यो सिलगढीबाट लिएर आएको, मैले मगाएको। यो चाहिँ अफलाइन हो, सिलगढी मार्केटबाट ल्याइदिएको मलाई होइन, मेरो बहिनीले। अरू चाहिँ मैले अरू पनि अझै आउँदैछ, अब फेरि म यही भिडियोमा म कन्टिन्यू देखाउँछु नि ल।
The next day.
मायालु, आज त फेरि अर्कै ड्रेसमा छौ त, अस्ति अर्कै ड्रेसमा थियो अनबक्सिङ, आज फेरि अर्कै ड्रेसअपमा यही लिएर आएको छ तिमीले।
आज मेरो फेरि नयाँ प्याकेज आयो होइन। अन्त यो चाहिँ मैले, यो पनि मैले, म चाहिँ प्रायः जस्तो फ्लिपकार्टबाटै, फ्लिपकार्ट सपिङ एप चलाउँछु। आज फेरि मेरो यो नयाँ पार्सल आएको छ हो।
हजुर।
यो चाहिँ अब मेरो आफ्नोको लागि, मेरो बिजनेस पर्पजमा मैले किनेको। सो अनबक्सिङ गरेँ ल।
के रहेछ, let's see. अस्तिको चाहिँ त्यो केक फिट जस्तै आएको थियो होइन, केक त्यो घुमाउँदै गर्ने, अन्त एउटा मिक्स गर्ने आएको थियो।
यो मिक्सिङ।
तिमीले बजारबाट तिमीले ल्याएको थियो त होइन अन्त? त्यो केकको चिजा बनेकोबाट कि अस्तिकोमा यहाँ माथिकोमा।
अस्ति त्यो पनि देखाएँ त।
त्यहाँ राखेको छ त्यो रातो ब्यागमा छ हो। ए, अहिले बेलुकाको चाहिँ के रहेछ, let me see, let us see. हाम्रो युएस भ्लग फ्यामिलीले पनि देखोस्। आम्माम, के हो यो? अस्ति पनि थियो त अन्त यस्तै।
यो ब्रेड कटर अन्त यो सर्भ गर्ने हो, यो केक कट गर्ने।
आरी जस्तो हुँदो रहेछ नि त है। देखाउ त, छेउबाट देखाइदेऊ त। Let me see, छेउबाट देखाइदेऊ, छेउबाट।
निकाल्नु।
ननिकाल न, होस्, छोडिदेऊ न अब छेउबाट हेर न, यी भयो कतै। यो चाहिँ आरी जस्तो हुँदो रहेछ नि, त्यस्तो स जस्तो हुँदो रहेछ यस्तै।
टप्प निकाल्ने, यो चाहिँ काट्ने।
हो यी। साथीहरू। अर्को चाहिँ के रहेछ हौ?
यो चाहिँ यो
ए, यहाँ माथि चाहिँ केक राखेर घुमाउने।
तर यो चाहिँ यो हल्का हुन्छ कि, यो त भत्किहाल्ने चान्सेस हुन्छ। यो चाहिँ अब कम्बोमा थियो नि त, त्यही भएर मात्रै मैले किनेको।
सस्तो।
त्यो लडिहाल्छ। यो चाहिँ जस्ट सजाउनु, के केहरू सजाउनु चाहिँ हुन्छ, अब केक सजाउनु चाहिँ हुन्छ कि।
केक राखेर चाहिँ घुमाउँदै यसले चाहिँ यस्तो गर्दै वरिपरि सेप दिने रहेछ नि त है। यस्तै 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 नक्सा भएको
स्प्याचुला त यो त के सानो रहेछ हौ।
चाहिँ उयो लाउने क्रिम, केकमा एसेन्स दल्ने।
बनाइदिइहाल्छ नि त म। नोजल भन्छ होइन यसलाई?
हजुर।
अलिकति देखाउनु त अलिक अगाडि। ज्यादातर चाहिँ अब मैले सिकेको अनुसार त यो हो, अन्त यो तिनवटा चाहिँ एकदमै राम्रो बनिन्छ।
Tomorrow.
हेलो गाइस, फेरि पनि मेरो फेरि यो लास्ट सामान आयो हो, एकदमै ढिलो रिसिभ भयो। आज रिसिभ गरेर अहिले बेलुका म यो गर्दैछु, अनबक्सिङ गर्दैछु। यो तपाईँलाई देखाउँछु ल। मेरो लास्ट पुरा हेभी हेभी रहेछ, हेभी। ए मेरो टर्निङ टेबल अब हेभी हुँदो रहेछ नि त यो फलामको नि त कि
है सानो गरौँ न त यो त अन्त।
कस्तो दामी घुम्छ नि हौ।
यो चाहिँ के हुन्छ होला है, बियरिङ हुँदो रहेछ नि त यो भित्र। कस्तो बनाएको हो, बियरिङ हुँदो रहेछ नि त, बियरिङ।
देख्दैछ गाइस? देख्दैन कि तर घुमेको। मेरो फाइनल्ली प्रायः जस्तो मेरो सेटअप भयो हो। मैले अर्डरहरू पनि लिन थालेँ, अस्ति एउटा भयो, अहिले पनि अब केक बनाउनु आँटेको अहिले रातिको 8:30तिर भोलिको लागि बेस पकाइराख्छु होइन। अन्त
3।
Happy birthday to you, happy birthday to you, happy birthday dear Umang.
कसले भन्यो तिमीलाई छ भनेर?
उमङको अनुहार। Happy birthday to you.
त्यो छ त्यहाँ रहन्छ।
छैन, बाटोमा छ।
फोन गर त त्यसलाई, त्यो उयो दिएर।
अनि हो देख्दैन नि त।
यसले खानु हुँदैन अरे।
उसको दाँतले डक्टरले नखानु भनेको छ अरे हौ
अँ, कहिले गएको डक्टर अँ अरे यसले। अँ
डम्मै खानु, डम्मै खानु। एकजनाले पनि हेरिरहेको छ कि। डल्ले खा, डल्ले खान, डल्ले खा।
खानु हुँदैन भन्दै थियो।
यसको पनि बर्थडे भयो त।
दामी भयो केक, दामी भयो केक।
यता हेर त, त्यहाँको टोपी त छैन।
बाबाले पनि खान्छ। ला ला खै पञ्चरत्न।
ए
ल्या, यसको बर्थडे हो क्या ना?
कतिवटा भइसक्यो हौ।
खै म पनि ह्याप्पी बर्थडे भनौँ।
लब्बुलाई पनि दिनुहोस् त।
पनिर र लपुले यति दिइहाल्दैन।
खै यता यहाँ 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 ल। आमा।
ए कतिवटा भइसक्यो नखाएको।
ल्या, यसलाई भयो, ज्यादा खानु हुँदैन, पुरा मोटाउँछ नि त यो क्रिमले त।
यसरी अर्डर दिँदैछ, अर्डर बनिँदैछ, रेडी हुँदैछ है बिहानको लागि हो। भोलि बिहानै दिनुपर्ने रहेछ। यो के फ्लेभरमा चाहिँ
This one is red velvet हो, यो त ब्ल्याक फरेस्टको।
रेड भेलभेट बनिँदो रहेछ। फ्रेस केक खानु पाउनुहुन्छ यसरी हो। यसरी अहिले अर्डर गएको गएको छ। अन्त यसरी नै मेरो सानो बर्थडे केक पनि यसरी नै सेलिब्रेट गऱ्यो, काट्यो। अनि एकदम टेस्टी फ्रेस, फ्रेस भनेको फ्रेसै हुन्छ नि त, त्यो 2 दिन 3 दिन अगाडिको केकहरू हुन्न नि त है। फ्रेस भनेको फ्रेस हुन्छ। तपाईँहरूले पनि यसरी अर्डर गर्न सक्नुहुन्छ होइन।
टाइम आँटेन।
You can order US vlog family र अब गाउँलेहरूलाई चाहिँ कति हो, 450।
450 पाउन्ड।
अनि तपाईँहरू फाल्टोबाट अर्डर गर्नुहुन्छ त 500 नभए चाहिँ है।
तर तपाईँहरूलाई पनि अब डिस्काउन्ट छ
युएस ब्लग फ्यामिली र युएस ब्लग फ्यामिली चाहिँ युट्युबमा सब्सक्राइब गरेको चाहिँ हुनु पऱ्यो।
होइन।
ए अन्त
हाम्रो अब फेसिलिटीहरू अब हाम्रो मारिबुङभित्रमा अब छैन नि त होइन, केक उयोहरू त्यति साह्रो छैन। अन्त तपाईँहरूको सुविधाको लागि त हो।
सो त्यसको लागि चाहिँ तपाईँहरूले 450 अरे यदि तपाईँहरूले
तपाईँहरूको दिन, तपाईँहरूको के पो भन्छ अब राम्रो शुभ दिन होइन, राम्रो दिनहरू त मजाले तपाईँहरूले इन्जोय गर्नुहोस् भनेर नै अब एउटा बिजनेसको सानो उयो मोटो त्यही हो
अर्डर गर्छ भने। ओके, सो यो अब यो अहिले बेलुका चाहिँ के रेडी गरिराख्नुपर्छ अरे, बेस चाहिँ अलिकति बनाइराख्नुपर्छ अरे।
बेस।
बेस बनाएर चाहिँ यसलाई चाहिँ रेडी गरेर चाहिँ यसलाई राख्नुपर्ने हुँदो रहेछ नि त फ्रिजमा केही समयको लागि पनि हो। सो बनाएर बनाउँछ। सो तपाईँलाई कस्तो लाग्छ यो भिडियो होइन? केकको बिजनेस सुरु भइसकेको छ, फ्रम होम सर्भिस सुरु भइसकेको छ भने तपाईँले अर्डर गर्न सक्नुहुन्छ। तपाईँले सबै सामानहरू आइसकेको पनि देखिसक्नु भएको छ, अझै अपग्रेड गर्दै लाने हो। यसमा चाहिँ तपाईँहरूको पनि साथ चाहिएको छ, तपाईँले अर्डर दिन सक्नुहुन्छ। सो हुन्छ, सो यो ब्लगलाई यहाँ बन्द गर्दैछौँ। फेरि पनि तपाईँको च्यानल फर्स्ट टाइम छ भने सब्सक्राइब गरिदिनुहोस् होला।
तपाईँले माया दिनुहोस् होला, लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर। फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। Till then, tata, bye bye, God bless you, stay blessed and strong, happy and healthy. See you in the next vlog.